देखेको सपना पो साकार हुन्छ, नदेखेको सपनाको कहाँ आकार हुन्छ।
अभियन्ता भन्दा अहिले फेरि सबैले अभियन्ता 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 भन्दा भन्दै त्यो नामलाई पनि अलिकति त्यो भल्गराइज पो गरे कि भन्ने मेरो एउटा ऊ छ हैन। हामी चाहिँ अभियन्ता भन्दा एक स्टेप माथि सामाजिक रूपान्तरणकर्ता। जुन एउटा वैदेशिक पलायनको एउटा समस्या देखिएको छ विशेष गरी प्लस टू र ब्याचलर कलेजहरूमा, त्यसको निर्मूल गर्नको लागि, त्यस समस्यालाई समाधान गर्नको लागि के कसरी हामी अगाडि बढ्न सक्छौँ, राज्यको त्यसमा के कस्तो पहल छ, देशका युवालाई स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्नको लागि राज्य र राज्यको नीति नियम निर्माण गर्ने व्यक्तित्वहरूको के कस्तो पहल हुनेवाला छ।
योबाट एउटा विद्यार्थीहरूमा केही नयाँ आशा आउँछ कि, केही भरोसा पलाउँछ कि, केही सम्भावना देख्नुहुन्छ कि, नेपालमै केही सपना देख्नुहुन्छ कि, त्यसैले म भन्न चाहन्छु।
काठमाडौँका टप 10 सरकारी र प्राइभेट कलेजहरूमा प्रत्येक कलेजमा एउटा लोकप्रिय, चर्चित र जनताले सुन्न चाहने माननीयज्यूलाई लगेर, जो हिजोको दिनमा शासन सत्तामा बसिसक्नु भएको थियो वा शासन सत्तामा बस्न अब जानेवाला हुनुहुन्छ, ती माननीयज्यूहरूलाई लगेर प्रत्यक्ष रूपमा विद्यार्थीसँग बसाएर एउटा बृहत बहस गराउन हामी गइरहेका छौँ। एउटा सम्पूर्णमा नमस्ते, म नीतिश जोशी, ब्याक्स अफ होप भन्ने सामाजिक संस्थाको अध्यक्ष। आज हामीले यो पत्रकार सम्मेलन गर्नुको मुख्य कारण भनेको आदरणीय जनसमुदायलाई हाम्रो जुन यो एउटा नयाँ कार्यक्रम सुरु हुँदैछ त्यो बारेमा अलिकति अवगत गराउनको लागि र त्यसका केही विशेषताहरू समग्र जनसमुदायले बुझ्ने गरी हामीले बताउन खोजिरहेका छौँ। हाम्रो यो नयाँ कार्यक्रम empowering democracy MPs with students an initiative to bring political literacy भ्यालीमा मात्रै नभएर समग्र नेपालमा पहिलोचोटि अभियान स्वरूप काठमाडौँका टप 10 सरकारी र प्राइभेट कलेजहरूमा प्रत्येक कलेजमा एउटा लोकप्रिय, चर्चित र जनताले सुन्न चाहने माननीयज्यूलाई लगेर, जो हिजोको दिनमा शासन सत्तामा बसिसक्नु भएको थियो वा शासन सत्तामा बस्न अब जानेवाला हुनुहुन्छ, ती माननीयज्यूहरूलाई लगेर प्रत्यक्ष रूपमा विद्यार्थीसँग बसाएर एउटा बृहत बहस गराउन हामी गइरहेका छौँ, एउटा अन्तर्क्रिया गराउन गइरहेका छौँ। आशा र सम्भावनाको खोजी गर्दै हामी अन्तर्क्रिया गराउनेवाला छौँ। त्यहाँ हामी निराशाभन्दा पनि आशाका कुरा बढी गर्नेवाला छौँ। अहिलेसम्म के के भयो, अब चाहिँ के गर्नुपर्छ देशलाई बनाउनको लागि, जुन अहिले एउटा ब्रेन ड्रेनको, जुन एउटा वैदेशिक पलायनको एउटा समस्या देखिएको छ विशेष गरी प्लस टू र ब्याचलर कलेजहरूमा, त्यसको निर्मूल गर्नको लागि, त्यस समस्यालाई समाधान गर्नको लागि के कसरी हामी अगाडि बढ्न सक्छौँ, राज्यको त्यसमा के कस्तो पहल छ, देशका युवालाई स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्नको लागि राज्य र राज्यको नीति नियम निर्माण गर्ने व्यक्तित्वहरूको के कस्तो पहल हुनेवाला छ, के कस्तो भूमिका हुनेवाला छ, ती विषयमा हामीले त्यहाँ अन्तर्क्रिया गर्नेवाला छौँ। त्यहाँ हामीले चर्चा परिचर्चा गर्नेवाला छौँ। त्यहाँ हामीले विद्यार्थीको आवाज पनि माननीयज्यूसम्म पुगाउनेवाला छौँ। विद्यार्थीले पनि निर्धक्क रूपले प्रश्नहरू राख्छन् आफ्नो माननीयज्यूलाई, जो उहाँको जनप्रतिनिधि पनि हो, जो यो देशको भविष्य पनि हो। त्यो विद्यार्थीको प्रश्न, त्यो विद्यार्थीको समस्यालाई हामीले उजागर गर्न खोजिरहेका छौँ। यो एउटा इन्डिपेन्डेन्ट प्लेटफर्म हो। यो प्लेटफर्मले गर्दा हजारौँ विद्यार्थीहरू जो काठमाडौँका ठुला कलेजहरूमा पढिरहेछन्, ती विद्यार्थीहरूले प्रत्यक्ष रूपमा माननीयज्यूलाई आफ्नो मनमा लागेको कुरा, आफूले भोगेको कुरा, आफूले देखेको नेपाल, आफूले पीडा भोगेको जुन एउटा फिलिङ छ त्यसलाई सेयर गर्ने माध्यम हामी बनाउन चाहन्छौँ। र यो माध्यमलाई, यो जुन हाम्रो एउटा इनिसिएसन छ, यसलाई सम्पूर्ण युवावर्गले, सम्पूर्ण जनसमुदायले सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा र अपेक्षा पनि गरेको छौँ। हाम्रो पहिलो प्रोग्राम चाहिँ टियु सेन्ट्रल क्याम्पसमा हुँदैछ किर्तिपुरमा पर्सि 18 गते, र हाम्रो पर्सिको 18 गतेको कार्यक्रम दिउँसो 1 बजे हुनेछ र त्यो कार्यक्रमको प्रमुख अतिथि पूर्व परराष्ट्र मन्त्री माननीय एनपी साउदज्यू हुनुहुन्छ। त्यसपछि हामीले अर्को कार्यक्रम एक हप्तापछि गर्नेछौँ। हरेक हप्ता एउटा एपिसोड हामीले ल्याउनेछौँ, एउटा श्रृङ्खला हामीले ल्याउनेछौँ, फरक कलेजमा फरक माननीयज्यूका साथ फरक पार्टीको। यसमा सबै पार्टीलाई हामीले समावेश गर्ने कोसिस गरेका छौँ। एमाले, माओवादी, रासोपा, त्यसै गरी राप्रपा, जति पनि प्रमुख पार्टी हुनुहुन्छ ती प्रमुख पार्टीहरूका माननीयज्यूहरूलाई हामीले ल्याएर विद्यार्थीसँग प्रत्यक्ष रूपमा हामीले एउटा अन्तर्क्रिया गराएर प्रश्न जवाब त्यहाँ एउटा सिलसिला बनाएर त्यो विषयमा हामीले एउटा घनीभूत रूपमा छलफल गर्दै अब देशलाई कसरी रूपान्तरण गर्ने, अब देशलाई कसरी अगाडि बढाउने, अबको यो आधुनिक नेपाली समाजमा कसरी नयाँ नयाँ कुराहरू हामीले ल्याउने भन्ने विषयमा हामी बृहत रूपमा छलफल गर्दैछौँ। हाम्रो देशमा लुकिएका सम्भावनाका कुराका बारेमा हामी त्यहाँ बढी चर्चा गर्नेछौँ। हाम्रो देशमा जुन एउटा आशा मरेको छ, जुन आशालाई मारिएको छ, आज 10मा पढ्ने विद्यार्थीले पनि म युएस जान्छु, अमेरिका जान्छु, जापान जान्छु, अस्ट्रेलिया जान्छु, तर यो देशमा बस्दैन, यो देशमा बसेर कुनै काम छैन भनेर जुन एउटा हुइयाँ मिचिएको छ, जुन एउटा हल्ला पिटिएको छ कि देश सिद्धिसक्यो भनेर, त्यो भ्रमलाई चिर्नको लागि पनि हामीले यो कार्यक्रम गर्दैछौँ र यो कार्यक्रम त्यो अनुसार चल्नेछ भन्ने हामीले विश्वास लिएको छौँ। र उहाँ अब हाम्रो यस कार्यक्रमका प्रोग्राम कोअर्डिनेटर तथा ब्याक्स अफ होपका वरिष्ठ उपाध्यक्ष एसपी भट्टले पनि अब आफ्ना केही कुराहरू राख्नुहुन्छ, कृपया।
नमस्कार सम्पूर्णमा, म ब्याक्स अफ होपको वरिष्ठ उपाध्यक्ष र यो प्रोग्रामको भाइस प्रोग्राम कोअर्डिनेटर हो। यो कार्यक्रमबारे मेरा प्रिय मित्रले सबै कुरा तपाईहरूलाई यथावत गराइसक्नुभयो र हाम्रो यो एउटा मात्र कार्यक्रम होइन जो हामीले अहिले गरिरहेको छौँ। योभन्दा अगाडि पनि विगतमा पनि हामीले काठमाडौँमा धेरै कार्यक्रमहरू गऱ्यौँ। जस्तै तपाईँको एउटा मेन्टल हेल्थ अवेरनेस भन्ने प्रोग्राम गऱ्यौँ। त्यहाँमा हामीले काठमाडौँका टप टप कलेजहरूमा डक्टरलाई लगेर एउटा मेन्टल इस्युबारे, मेन्टल अवेरनेसबारे हामीले प्रोग्रामहरू गऱ्यौँ। त्यसमा चाहिँ एउटा स्टुडेन्ट लाइफमा विद्यार्थीले धेरै तपाईँको निराशाहरू भोग्नु परेको छ, मेन्टल्ली प्रेसर भोग्नु परेको छ, त्यो बारेमा गऱ्यौँ। अनि तपाईँको एउटा अर्को कार्यक्रम गऱ्यौँ हामीले let's share knowledge भन्ने। त्यसमा चाहिँ हामीले सबै किताबहरू आफ्ना साथीभाइबाट, दाजुभाइबाट सङ्कलन गरेर किताबहरू तपाईँको निम्न वर्ग जो इच्छा भएर पनि पढ्न नसकेका व्यक्तिहरू छन्, जसलाई इच्छा लागेर पनि पढ्न पाएका छैनन्, त्यो निम्न वर्गहरूमा हामीले किताबहरू बाँड्यौँ। र सँगसँगै हामीले क्लोथ डोनेसनको कार्यक्रम गऱ्यौँ। हामीले सुकुम्बासी बस्तीहरूमा पुराना कपडाहरू बाँड्यौँ। र अब हामीलाई आशा छ यो एउटा हाम्रो कार्यक्रम जुन छ empowering democracy MPs with student भन्ने, योबाट एउटा विद्यार्थीहरूमा केही नयाँ आशा आउँछ कि, केही भरोसा पलाउँछ कि, केही सम्भावना देख्नुहुन्छ कि, नेपालमै केही सपना देख्नुहुन्छ कि। त्यसैले म भन्न चाहन्छु, देखेको सपना पो साकार हुन्छ, नदेखेको सपनाको कहाँ आकार हुन्छ। र मेरा पत्रकार मित्रहरूलाई म केही प्रश्न छ भने चाहिँ सवाल प्रश्न गर्नुहोस्, हजुरहरू केही प्रश्न छ भने चाहिँ।
अब तपाईँहरूको कार्यक्रम कस्तो किसिमको हुन्छ, कसरी अगाडि बढ्ने जमर्को गरिराख्नु भएको छ अलिकति बताइदिनु।
अब पर्सि हामीले यो कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्दैछौँ। पर्सि दिउँसो 1 बजे टियु सेन्ट्रल क्याम्पस किर्तिपुरमा हाम्रो पहिलो कार्यक्रम हुँदैछ। त्यसमा चाहिँ एउटा ठुलो विद्यार्थीहरूको उपस्थितिमा माननीय एनपी सावतज्यूलाई राखेर हामीले प्रत्यक्ष रूपमा सवाल जवाब त्यहाँ गर्नेछौँ। विभिन्न विषयहरूलाई छोएर विभिन्न राष्ट्रिय मुद्दाहरू, अन्तर्राष्ट्रिय मुद्दाहरू, त्यसै गरी अहिलेको समसामयिक राजनीतिक घटनाहरू र आजको यो पोलिटिकल सिस्टममा युवाको भूमिका के हो त, आजको यो राजनीतिक परिवेशमा युवाले के गर्नुपर्छ त, हामी देख्न सक्छौँ अझै पनि हाम्रो एउटा चेतनाको स्तर, राजनीतिक चेतनाको स्तर अझै पनि त्यो लेभलमा पुगिसकेको छैन, हैन। यो एउटा राजनीतिक चेतनालाई पनि उजागर पार्ने, राजनीतिक चेतनालाई पनि अगाडि बढाउने, माथि ल्याउने एउटा कार्यक्रम हो। युवाले के के भूमिका खेल्न सक्छ त आजको नेपालको 2000 संविधान 2072 को यो जुन एउटा युग छ, यो युगमा चाहिँ आजको आधुनिक नेपाली युवाको आवश्यकता के हो, यो संविधानमा टेकेर नेपाली युवाले कुन कुन अधिकार प्रयोग गर्न सक्छ, राजनीतिमा उसको भूमिका के हो भन्ने विषयमा पनि हामी बृहत छलफल गर्छौँ। त्यस्तै हामी विभिन्न सामाजिक इस्युजहरू, सामाजिक मुद्दाहरूमा पनि बृहत छलफल गर्छौँ। त्यहाँ हामीले आशा र सम्भावनाको खोजी गर्ने प्रयास गर्छौँ। माननीय ज्यूसँगको अन्तर्संवादमा माननीय ज्यूलाई हामीले सोध्छौँ विभिन्न प्रश्नहरू आशा र सम्भावनाका विषयमा, किनकि उहाँ हिजोको दिनमा राजकीय पदमा बसिसकेको मान्छे र आउने दिनमा पनि राजकीय पदमा बस्न तयार हुने मान्छेले चाहिँ के के छ त अब यो देशमा सम्भावना, के के छ त आशा, के साँच्चीकै देशमा सबै कुरा सिद्धिसकेको हो त, के अब युवाले विदेश जाने बाहेक कुनै विकल्प नै छैन त? यी यावत कुराहरूमा हामी एउटा बृहत छलफल 1 देखि 1.5 घन्टाको चलाउँछौँ र त्यो छलफलले, त्यो कार्यक्रमले नेपालको जुन एउटा आधुनिक युवाको पुस्ता छ जसको दिमागमा भ्रम नै भ्रम मात्रै छरिएको छ कि यो देशमा केही पनि छैन, यो देश बिग्रिसक्यो, बर्बाद भइसक्यो, अब हाम्रो यो देशमा सम्भावना आशा केही पनि छैन, केही गरी खान सकिँदैन, विदेश जानु नै अन्तिम विकल्प हो भन्ने जुन एउटा यो हुइयाँ मचाइएको छ, जुन नारेसन क्रिएट गरिएको छ, त्यसलाई चिर्नको लागि हामी त्यहाँ एउटा बृहत छलफल गर्दैछौँ। त्यो सँगै पोलिटिकल लिटरेसी, राजनीतिक सचेतना, समसामयिक विषयहरूमा अन्तर्संवाद, ती सबै कुरालाई जोडेर 1 देखि 1.5 घन्टाको एउटा मिठो इन्टरटेनिङ र जनतालाई पनि काहीँ न काहीँ युजफुल हुने त्यो एउटा प्रोग्राम हुनेछ र त्यो प्रोग्रामको कन्टेन्ट चाहिँ सबै ठाउँमा काम लाग्नेछ भन्ने हामीले आशा गरेका छौँ।
यो तपाईँहरूको अभियान अथवा यो कार्यक्रम सीमित ठाउँको लागि मात्रै हो कि देशव्यापी रूपमा गर्नुहुन्छ?
अहिले सुरुमा हामीले भ्यालीको टप 10 वटा कलेजहरूमा गर्दैछौँ, किनकि यो काठमाडौँ भ्यालीमा जुन प्रमुख 10 वटा कलेजहरू छन् जहाँ जब सबैभन्दा बढी विद्यार्थीहरू पढ्छन्, ती विद्यार्थीहरूलाई हामी एकचोटि टच गर्न चाहन्छौँ यो कार्यक्रम, यो अभियान मार्फत। र त्यसको रेस्पोन्स कस्तो आउँछ, त्यसले कस्तो एउटा प्रतिफल दिन्छ, त्यसले समाजमा कस्तो चेतना र जागरणको अभियान ल्याउँछ, त्यसले कस्तो रूपान्तरण ल्याउँछ मान्छेको मानसिकतामा, त्यसलाई हेर्दै, त्यसलाई विश्लेषण गर्दै हामी त्यसपछि काठमाडौँ बाहिर पनि 77 जिल्लामा जति पनि पालिकाका मेयरहरू छन्, जति पनि पालिकाका उपमेयरहरू छन्, जति पनि प्रदेशसभा सांसद छन्, जति पनि मुख्यमन्त्री छन्, तिनीहरूसँग पनि हामी एउटा बृहत छलफल, बृहत संवाद गर्ने तयारीमा छौँ। तर पहिलो चरणमा हामी काठमाडौँका भ्यालीका टप 10 कलेजहरूमा यो कार्यक्रम गर्दैछौँ।
राजनीतिक झुकाव कतातिर छ तपाईँहरूको?
अहिले
कुनै पार्टीमा छैन होइन?
छैन छैन, हामी स्वतन्त्र
हाम्रो राजनीतिक झुकाव कतैप्रति छैन। अहिले हाम्रो झुकाव हाम्रो संस्थाप्रति छ र 3 करोड नेपाली जनताप्रति छ।
र हाम्रो देशप्रति छ हाम्रो झुकाव अहिले।
नेपालमा यस्ता यस्ता कार्यक्रमहरू धेरै पनि आएका छन् र आउँदै पनि छन्, तर यस्ता कार्यक्रमहरूले कतिकाहीँ त अभियन्ताहरूले देखाउने एउटा दाँत मात्रै पनि त हुन सक्ला नि। भोलि बिहान त्यो जनतामा एउटा आशंका त छ नि।
अब देखाउने दाँत भइदिएको भए हजुरको प्रश्नलाई म उत्तर दिन चाहन्छु। देखाउने दाँत मात्रै भइदिएको भए त हामीले त्यो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण नै किन गर्थ्यौँ र? त्यसलाई एउटा रेकर्डेड शैलीमा लगेर केही केही कुराहरू मात्रै काटेर एउटा देखाउने जसरी गर्दै पनि हुन्थ्यो। हामीले त यो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण 3 करोड नेपाली जनताले मात्रै होइन कि 7 खरब यो जुन विश्वको पपुलेसन छ त्यो 7 खरबको पपुलेसन जसले पनि हेर्न मिल्ने गरी विश्वभरि हामी फेसबुकमा पनि टिभी टुडेको फेसबुक पेजबाट पनि लाइभ आउँछ र च्यानलमा पनि लाइभ आउँछ। कुनै देखाउने दाँत छैन, जे छ प्रष्ट छ, जे हुन्छ प्रष्ट हुन्छ।
तपाईँको यो सङ्गठन चाहिँ कहिलेदेखि सञ्चालन गर्नुभएको?
यो संस्था
सङ्गठन जस्तो
संस्था
हामीले,
ब्यागेज अफ the hope भन्ने रहेछ होइन?
4 महिना
यो संस्था ब्याग्स अफ होप, यो नाममा नै एउटा फेरि आफ्नै सन्देश छ। ब्याग्स अफ होप, आशाका झोलाहरू। झोलाहरू भन्ने शब्द चाहिँ माध्यम हो, यो एउटा प्रतीकात्मक शब्द हो। मुख्य कुरो भनेको आशा कसरी हुन्छ यो समाजमा, आशालाई फेरि कसरी उब्जाउने, यो एउटा हामीले कन्सेप्ट तयार पारेर खोलेको संस्था हो। यो संस्था मङ्सिरमा खोलिएको संस्था हो, पोहोर साल मङ्सिरमा खोलिएको संस्था हो।
जस्तै यो अघि नै हाम्रो मित्रले भने जस्तै यो जुन तपाईँको संस्थाको नाम हेर्दाखेरि कतै कतै तपाईँहरूलाई आरोप पनि लाग्न सक्छ, यो कुनै पनि एनजिओ आइएनजिओबाट फन्डिङ गरेर चलिएको संस्था हो भन्ने आरोप आउन सक्छ, कसरी खण्डन गर्नुहुन्छ?
अब हजुर हाम्रो एनुअल अडिट रिपोर्ट हेर्न सक्नुहुन्छ, हजुर त्यसको इन्भेस्टिगेसन गर्न सक्नुहुन्छ, किनकि मिडिया सेक्टर भनेको देशको फोर्थ पिल्लर पनि भनिन्छ। हामीलाई अहिलेबाट त्यो आइएनजिओबाट कुनै डोनरबाट त्यस्तो कुनै पनि यो फन्डिङ आएको छैन। एक दुईजना माया गर्ने दाईहरूले जो कम्पनीमा पनि हुनुहुन्थ्यो, जस्तो हाम्रो सिमरी केयरले हाम्रो यो अहिले टाइटल स्पोन्सर गरिरहेछ, हाम्रो एकजना एकदमै माया गर्ने दाई मुरलीधर जोशीले हामीलाई ल भाइ तिमीहरू अगाडि बढ, राम्रो गर, मेरो तर्फबाट मैले सहयोग गर्छु भनेर दाईले गर्नुभयो। त्यसै गरी हाम्रो अर्को दाई हुनुहुन्छ सुदर्शन जोशी भन्ने, उहाँ पनि कोरियन एयरलाइन्समा काम गर्नुहुन्छ, दाईले पनि सहयोग गर्नुभयो र अरू विभिन्न साथीहरूबाट अलिअलि सहयोग उठाउँदै
कतिजना मेम्बरको तपाईँहरूको संस्था हो यो?
हाम्रो अहिले 12 देखि 15 जनाको बोर्ड छ र अब संस्थालाई विभिन्न इकाइहरूमा विस्तार गर्ने हाम्रो योजना छ। र आइएनजिओबाट फन्डिङ गरेर त्यो डलर पचाउने काम, त्यो अलिकति काम गरे जसो गरेर फोटो खिच्ने काम त्यो हामीबाट हुँदैन। हामी त प्रत्यक्ष प्रसारण गरेर जे हो त्यही देखाउने हो, त्यसमा कुनै पनि शङ्का नमानिदिन हुन मैले अनुरोध गरेँ।
अब यति ठुलो प्रोग्राम राखिराख्नु भएको छ होइन, यसको लागि फन्डिङ त अवश्य पनि आवश्यक पर्छ। तपाईँहरूले यो फन्डिङ कहाँबाट जुटाइराख्नु भएको छ अलिकति बताइदिनुहोस् त पारदर्शी रूपमा।
अब यो प्रोग्राम कोअर्डिनेटरज्यूले बताउनुहुन्छ।
यो हाम्रो जति पनि फन्डिङ भइरहेको छ, यो पहिलो हाम्रो नयाँ संस्था भयो, आशा त हामीले बोक्यौँ होइन, तर यो नयाँ संस्थामा हामीले बजेटहरू केही पनि पाएको छैनौँ। त्यसरी अहिले जतिसम्म यो कार्यक्रम गर्नलाई चल्नलाई हामीले उठाइरहेको फन्डिङ भनेको सबै हाम्रो पिआर सर्कल, जति हामीलाई माया गर्ने साथीभाइ छन्, जति हामीलाई होइन यिनीहरू राम्रो मान्छे हुन्, पुस गर्नुपर्छ है भन्ने छन्। यदि हामी आफैमा आज नराम्रो भइदिएको भए यो कार्यक्रम यहाँसम्म हामी पुगाउन पनि सक्थेनौँ होला कि। एउटा हाम्रो स्वच्छ छवि, हामी समाजमा एउटा राम्रो छवि भएका मान्छे हुनाले नै हामीलाई सबैले सहयोग गरेर ल हामी यति गर्छौँ है, हामी यति गर्छौँ है, तिमीहरूले यो कार्यक्रम गर्नुपर्छ, तिमीहरूले राम्रो गर्नुपर्छ भनेर नै हामीले यहाँसम्म पुगाएको हो। फन्डिङकोमा सबै हाम्रो जति पनि साथीभाइ छन्, माया गर्ने दाइभाइहरू छन्, दिदीबहिनीहरू छन्, घर परिवारका मान्छे छन्, सबै उहाँले हेरिदिएको अहिले।
अब यो यसको उद्देश्य चाहिँ के हुन्छ? तपाईँहरू आफू राजनीतिक रूपमा स्थापित हुन चाहेको या जनतालाई सुशिक्षित गर्न चाहेको, अलिकति बताइदिनुहोस् त नीतिशजी।
अब यो यस्तो हो हजुर, अब राम्रो कार्यक्रम गरेर राम्रो तरिकाले आफूले समाजमा लगानी गरिसकेपछि अब यदि जनसमुदायले स्थापना गर्न चाहन्छ भने त्यसमा गलत त केही पनि होइन जस्तो मलाई लाग्छ होइन। अब हो, कसैलाई ठगेर, कसैलाई लुटेर, कसैको नराम्रो गरेर कोही स्थापित हुन्छ, गलत काम गरेर भ्रष्टाचार गरेर स्थापित हुन्छ भने त्यो गलत कुरा हो। तर राम्रो काम गरेर कोही स्थापित हुन चाहन्छ, राम्रो केही पोजिटिभ मेसेज दिन चाहन्छ, होइन म यो देशको लागि समाजको लागि रूपान्तरण गर्छु भन्ने सोच राख्छ, आफ्नो जवानी त्यतातिर खेरा फ्याल्छ भनेपछि, खेरा त होइन तर मान्छे भन्छन् खेरा फ्याल्यो, समाजको लागि जीवन बिताउने मान्छेलाई खेरा फ्याल्यो भन्छन् होइन। तर अब समाजको लागि गर्दा गर्दै कोही मान्छे स्थापित हुन्छ र म समाजको लागि राम्रो काम गरेर इमान्दार काम गरेर म स्थापित हुन्छु भन्ने सपना राख्नु, त्यो सोच राख्नु नराम्रो पनि होइन जस्तो लाग्छ मलाई।
तर पछिल्लो समय हाम्रा सम्माननीय गृहमन्त्रीज्यू रवि लामिछाने उहाँ पनि यस्तै एउटा प्रोग्रामबाट, चर्चित प्रोग्रामबाट नै उहाँ इन्ट्री गर्नुभयो सञ्चार क्षेत्रमा। तपाईँहरूले पनि त्यही खालको होइन अथवा त्यही स्ट्रक्चरमा प्रोग्राम ल्याउन लाग्नु भएको छ, जस्तै स्टुडेन्टसँग अथवा विद्यार्थीसँग माननीय ज्यू भनेर होइन, त्यो उस्ता उस्तै मिल्दोजुल्दो देखियो। कतै तपाईँहरूको पनि उद्देश्य रवि लामिछाने जस्तै नेता बन्ने चाहना त होइन,
अन्तिम गन्तव्य
होइन, रवि लामिछाने जस्तो नेता बन्ने गन्तव्य त होइन।
अन्तिम गन्तव्य त्यही त होइन?
नीतिश जोशी जस्तो मान्छे र नीतिश जोशी जस्तो समाजमा एउटा काम गर्ने मान्छे बन्ने चाहिँ गन्तव्य हो। कसै जस्तो बन्ने गन्तव्य होइन कि आफूलाई सुदृढ गर्दै, आफूलाई रूपान्तरण गर्दै आफ्नो पहिचान आफै बनाउने गन्तव्य चाहिँ हो। अब त्यो रवि लामिछाने जस्तै नेता बन्ने गन्तव्य, रवि लामिछाने जस्तै गृहमन्त्री बन्ने गन्तव्य भन्दा अलिकति त्यो उचित नहोला। हो, राम्रो काम गर्दै आफूलाई आफै बनाउने गन्तव्य चाहिँ हो।
ठिक छ, हस्, तपाईँहरूको महत्त्वपूर्ण लागि धन्यवाद।
हस्, धन्यवाद हजुरहरूलाई पनि यो आमन्त्रण स्वीकार गरेर युवाहरूलाई सहयोग गर्न आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हाम्रो कार्यक्रममा पनि आएर त्यहाँ युवाका आवाजहरू, युवाका पीडाहरू, युवाका वेदनाहरू, युवाका ती कुराहरू चाहिँ तपाईँ नै हो अबको यो देशलाई सम्हाल्ने भनेको, मान्छेहरू समक्ष सही समाचार ल्याउने भनेको तपाईँहरू नै हो। तपाईँहरूले त्यसमा सहयोग गर्नुहुन्छ भन्ने पनि आशा र अपेक्षा गरेको छु।
जाँदा जाँदै एउटा क्वेसन, एउटा संस्थामा पारदर्शिताको एकदमै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। तपाईँहरूले यो संस्था अब भर्खरै हुर्काउँदै हुनुहुन्छ, भोलि बिहान पारदर्शिताका कुराहरू छर्लङ्ग पार्नुहुन्छ?
एकदम मजाले
किन भन्दाखेरि नेपालमा धेरै अभियन्ताहरू पनि उम्रेका छन्, अनियमितता गरेका अहिले पनि धब्बाहरू लागिराखेका छन्।
हो त्यो धब्बा।
सायद तपाईँहरूलाई त्यो आरोप लाग्ला कि नलाग्ला?
अब हेर्नुहोस्, आरोपै नलाग्ला भनेर त म भन्न सक्दैन। आरोप त अब लगाउने लाग्ने त्यो एउटा प्रवृत्ति नै हो होइन, आरोप पनि लाग्न सक्ला भोलिको दिनमा। तर म चाहिँ के भन्न चाहन्छु भनेपछि हाम्रो संस्था ब्याक्सअपबाट कतै पनि आर्थिक पारदर्शितामा कुनै पनि भुलचुक हुँदैन। हामीले अडिट रिपोर्ट गर्छौँ, हामीले सारा कुरा जे राज्यले माग्छ त्यो दिन्छौँ, त्यहाँ कुनै पनि त्यो झोलझाल गर्छौँ भन्ने त्यो छैन, त्यो गर्नु पनि छैन। अबको यो समाजमा त्यो गरेर अगाडि बढिन पनि बढिँदैन। हामीलाई पैसा कमाउनु छैन, केही पनि कमाउनु छैन, यति हो। राम्रो काम गर्दा गर्दै यदि कसैले राम्रो मान्छन् भने अफकोर्स त्यो कुरा राम्रो नै हो जस्तो लाग्छ, त्यति मात्रै हो। पारदर्शिताका कुरामा हामी एकदमै बोल्ड छौँ, स्ट्रिक्ट छौँ।
त्यसो भए तपाईँहरू समाजसेवी, अभियन्ता अथवा
अब
आफूलाई के भन्न चाहन्छ?
एउटा जागरुक युवक के भन्न रुचाउनुहुन्छ?
सामाजिक रूपान्तरणकर्ता अभियन्ता भन्दा अहिले फेरि सबैले अभियन्ता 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 भन्दा भन्दै त्यो नामलाई पनि अलिकति त्यो भल्गराइज पो गर्यो कि भन्ने मेरो एउटा ऊ छ होइन। हामी चाहिँ अभियन्ता भन्दा एक स्टेप माथि सामाजिक रूपान्तरणकर्ता, त्यसरी बुझिदिनु पर्यो।
Thank you so much. Thank you.
बाँकी त अब सबै तपाईँको समाजकै नाममा छ, समाजले के नाम दिन्छ भन्ने कुरा हामीलाई चाहिँ।
बाँकी अब हाम्रो चाहिँ त्यो छ सोच।
धन्यवाद।
Thank you.
हस्, धन्यवाद।
हस्, धन्यवाद।